नमस्कार, म सुरज भिरखैरे। तपाईलाई मैले विगत केही श्रृङ्खलादेखि ननस्टप रूपमा 2067 सालमा प्रकाशित शल्यक्रिया मुक्तक सङ्ग्रहबाट मुक्तकहरू सुनाइरहेको छु। यी नितान्त यसका रचनाहरू सबै मैले नै गरेको हुँ र यसको सर्वाधिकार ममा रहनेछ। आज यहाँहरूलाई मैले भाग 4मा स्वागत गर्न चाहन्छु र भाग 4मा अलिकति रमाइला सवाल जवाफ टाइपका मुक्तकहरू, एउटा माया प्रेमका मुक्तकहरू यहाँहरूलाई सुनाउन चाहन्छु। जस्तो केटा र केटीको रहन्छ, आँसु खोज्दा आँसुतिर परेकी छु म, आँसु खोज्दा आँसुतिर परेकी छु म, उल्कासरी शून्यबाट झरेकी छु म, अहिले छाम्दा छातीमाथि धड्कन चले पनि, अहिले छाम्दा छातीमाथि धड्कन चले पनि, के थाहा तिमीलाई हजार पटक मरेकी छु म। फेरि केटोले जवाफ मैले दिनु पर्यो भने, तिम्रो मात्र होइन जसको पनि मन रुन सक्छ, तिम्रो मात्र होइन जसको पनि मन रुन सक्छ, मानिस मात्र होइन पशुलाई नै छुन सक्छ, तिम्रो व्यथा मेरो जस्तो होइन सानो, सुन्यो भने धरती पनि विस्फोट हुन सक्छ। त्यसैले पीडा ठुलो होइन, बाँच्न सक्नुपर्छ भन्ने चिज हो। आँधी चल्यो हुरी चल्यो बाँच्न गाह्रो हो, आँधी चल्यो हुरी चल्यो, आँधी चल्यो हुरी चल्यो बाँच्न गाह्रो भयो, मुटुभित्र आगो बल्यो बाँच्न गाह्रो भयो, मनको दूरी बढेपछि कसको के लाग्छ र आफ्नै छायाले पनि छल्यो बाँच्न गाह्रो भयो। फेरि मैले जवाफ दिन्छु, ढुङ्गै हो देउता मानी पूजा गरिन्छ त, रहर नभई नभई बाध्यतामा परिन्छ त, यति जाबो कुरामा पनि बाँच्न गाह्रो हो भन्ने मुटुले कामै गर्न छोडे पो मरिन्छ त, त्यो भएर मर्ने कुरा नगर्नुहोस् भन्ने। नौलो मान्छे हुँ परिवेशमा डुल्यो नभन्नु, नौलो मान्छे हुँ परिवेशमा डुल्यो नभन्नु, हरेक इच्छा कुण्ठित छन् फुल्यो नभन्नु, याद आउँछ आफन्तको आँसु झारी बस्छु, अलि गम्भीर मोडमा छु भुल्यो नभन्नु। यो बिहे गरेर गइसके पछाडिको मुक्तक। अनि फेरि त्यसको जवाफ, कसरी भुल्नु सम्झना त झन् बढेको छ, कसरी भुल्नु सम्झना त झन् बढेको छ, उमङ्गको तरङ्गित नसा चढेको छ, शङ्का गरे मुढो पनि भूत बन्छ पियारी, शङ्का गरे मुढो पनि भूत बन्छ पियारी, विश्वास गर मायामा संसार अडेको छ। त्यो भएर विश्वास गर्नु पर्यो, मेरो माया अटल छ भन्ने कुरा। यहाँहरूलाई यो बिचमा अलिकति रोमान्टिक खालको मुक्तक सुनाउँछु फेरि। सबको मनको मैलो धुन पाए पो जिन्दगी, जिन्दगी कस्तो होस् भन्ने सम्बन्धमा, सबको मनको मैलो धुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी, अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाए पो जिन्दगी। अब फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्ने कुरो, अब बाटामा कसैलाई जिस्कायो भने तेरो घर दिदी पनि छैनन् भनेर कराउने पनि हुनुहुन्छ उहाँहरूको लागि। एउटीले आइज भने घरबाट निस्कन मिल्दैन भन्ने, जो पाए त्यहीसँग टपक्क निस्कन मिल्दैन भन्ने, अर्कीलाई हाई भनेको त तिम्रो घरमा दिदी पनि छैन अरे, मैले पनि छन् त छ नि, तर तिमीहरूसँग चाहिँ जिस्कन मिल्दैन भन्ने। के यार समस्या छ, जिस्कन मिल्ने भए त जिस्कनु हुन्थ्यो। सान्नानीको फेसनभित्र के देखियो भन्नै लाज लाग्छ, त्यही फेसनको वर्णन गर्दै के के लेखियो भन्नै लाज लाग्छ। तिमी यस्तो गर्दैनौ भने रिसाउनु जरुर छैन मसँग, तिमीहरू यस्तो गर्दैनौ भने रिसाउनु जरुर छैन मसँग, छोटो स्कर्ट अनि जाली भेषले के छेकियो भन्नै लाज लाग्छ। जिन्दगीमा पहिलोचोटि ठन्डी महिना मायाको तापले सेकाई मोरीले, ठन्डी महिना मायाको तापले सेकाई मोरीले, पिरतीका पाठ पढाई अनि लेखाई मोरीले, आफू त सोझो पर्यो लप्पन छप्पन केही नजान्ने, आफू त सोझो पर्यो लप्पन छप्पन केही नजान्ने, बत्ती निभाएर के के गरी गरी बाउको बिहे देखाई मोरीले। घाँटीमा त पोते रहेछ हातमा चुरै भएन, मेकअपले अलिअलि गोरा भए पुरै भएन, हजुरआमा त लाली घसेर पाँट लाउँछिन् भने नातिनीले स्कर्ट र जाली भेष लाउनु नौलो कुरै भएन। किन हो नि तपाईँ मेरो भर नपरेको, किन हो नि तपाईँ मेरो भर नपरेको, इज्जत अनि समाजको डर नगरेको, ढिला भइसक्यो तारतम्य मिलाउन छिटो हजुरले अब 3-3 महिना भइसक्यो पर नसरेको। धन्यवाद। यहाँलाई भाग 5मा फेरि पनि आउनेछु भन्दै यो श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। सल्लाह सुझावको अपेक्षासहित अर्को श्रृङ्खलामा भेट्ने बाचासहित यहाँलाई च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दै सुरज भिरखुरे आजको श्रृङ्खलाबाट बिदा चाहन्छ। नमस्ते।